दिएन दिएन, लिएन जा। म आइसक्रिम खाएर मात्रै जाने, नभए नजाने।
गाइस हेर है, भिडियो यहाँ हेर है। यसले मलाई कहीँ हिँड्यो भने मलाई रुवाउनु न हाँस्नु बनाउँछ खालि।
म आइसक्रिम खाने भनेको।
यस्तै गर्छ।
अनि हामी दुईजना, उहाँ विदेशदेखि आउनुभएको, अनि सानीमाले
विदेशदेखि होइन, विदेशदेखि कति भयो विदेश आएको अब पुरानो भइसक्यो।
होइन, यहाँ भेटघाटको लागि।
बाफ्रे, दिनभरि धेरै ढिलो भयो। मलाई गर्मीले यस्तो भएको छ, म यस्तो भएर हिँड्दैछु गाइस। मेरो जिन्दगी यस्तो खराब छ, म विदेशबाट आएदेखि हात कालो भएर पनि टल्किनु थालेँ गाइस।
गर्मी लागेर अरे। हेलो एभ्रिवान, नमस्ते and welcome to my another vlog। रेणुकाको ब्लगमा हजुरहरूलाई फेरि एकचोटि स्वागत छ। आज चाहिँ म र मेरो हस्बेन्ड उता सानीमाहरूको घरतिर भेटघाटको लागि गइरहेछौँ इटहरीतिर। फेरि एकचोटि घुमघाम रमाइलो दिन, हजुरहरूको दिन कस्तो भयो कस्तो छ भन्नु होला। हाम्रो चाहिँ एकदम रमाइलो हुनेछ, किनभने आज हामी उता यसो भेटघाटको लागि जाँदैछौँ। सानो थोरै काम पनि छ। अब उता के कस्तो हुन्छ भेटघाट म भन्नेछु तपाईँहरूलाई। मेरो भिडियोमा बनिरहनु होला, बेलुका आउनेछ भिडियो, हेरिदिनु होला हजुरहरू सब। सानीमा घर आइपुग्यौँ, आइपुगेर पनि खानासाना खायौँ। अनि अहिले चाहिँ फेरि हामी फर्किन लागेको दुईजना भेटघाटको लागि। यतै हो सानीमाको घर चाहिँ यहाँनिर हो। अघि बिहानै आएको हामीहरू चाहिँ घरदेखि। यता पनि छ हाम्रो दिदीहरूको घर। सानीमाको घर आयो अरे भेटघाट गरेर, अनि फेरि अहिले हामी चाहिँ फर्केको है साथीहरू। उहाँ प्रकाशपुरदेखि झुम्का आएको थिएँ म, अनि हामी दुईजना, उहाँ विदेशदेखि आउनुभएको, अनि सानीमाले
विदेशदेखि होइन, विदेशदेखि कति भयो विदेश आएको अब पुरानो भइसक्यो।
होइन, यहाँ भेटघाटको लागि त आजै आएको नि त, अनि त्यही भनेर मैले भनेको। अनि अहिले चाहिँ हामी जाँदैछौँ यहाँदेखि म चोकसम्म चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। गर्मी पनि धेरै छ। म त्यो दिदीहरूकोमा पनि पस्नुपर्ने छ, दिदीहरूको घर पनि छ त्यहाँनिर, अनि त्यहाँनिर पस्नुपर्ने छ। अनि यस्तै हो, अहिले यसो घुमघाम गर्दै गर्दाखेरिको भिडियो हाल्दैछु। अब घरमा जहिले बसिन्छ त्यतिखेर चाहिँ म घरमा हल्का रमाइलो गर्दै बनाउँदै भिडियो हाल्नेछु।
यस।
कति घुम्दै भिडियो बनाउँछौ भनेर चाहिँ कमेन्ट नगर्नु होला कसैले पनि, किनभने
भिडियो बनाउने भनेकै घुम्दाखेरि हो, अनि घर बसेको त कसले बनाउँछ?
चाहिँ त्यही त नि, घरमा बस्दाखेरि घरकै कामले भ्याइँदैन, कहिले के भनौँ कहिले के भनौँ। घरमा बिरामी बिरामी हुनुहुन्छ बुवा आमाहरू, त्यसले गर्दाखेरि घरमा बसेर चाहिँ भिडियो बनाउन अलिक गाह्रै हुन्छ कि। त्यही भएर म चाहिँ यताउति घुम्दै गर्दाखेरि भिडियो बनाउँछु। यो चाहिँ झुम्का हो, यहाँ चाहिँ झुम्का भन्दो रहेछ यसलाई चाहिँ। हाम्रो सानी, उहाँको सानीमा आमा, मेरो चाहिँ सानीमा सासू होइसिनुहुन्छ यहाँनिर चाहिँ। सो त्यसले गर्दाखेरि अब भेटघाटको लागि आएको थियौँ साथीहरू। यहाँ घिरौँला फलेको रहेछ, चोरौँ क्या हो। हेर्नु त, घिरौँला फलेको रहेछ कस्तो मजाले। यहाँ चाहिँ स्कुल पनि छ, झुम्काको स्कुल अरे यो चाहिँ। हामी चाहिँ यस्तो घाम छ हेर्नु न, म मर्न आँटिसकेँ गर्मी भएर।
के स्कुल रहेछ नाम देखाइदियो।
यो चाहिँ यहाँको स्कुल हो,
गाडी आउँछ।
हेर्न सक्नुहुन्छ। घामले मेरो अनुहार त देखेको छैन होला। हामी चाहिँ सानीमाहरूकोबाट दिदीहरूकोमा पुग्यो अरे, भेटघाट गऱ्यो अरे। अहिले चाहिँ हामी घर जानु लागेको। यताबाट जाने?
यताबाट गाडी पाउँछ।
अँ, यताबाट जाऊँ न, गाडी पाउँदैन फेरि, जाँदैन क्या।
छ त्यहाँ।
अहिले चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ झुम्का चतारा बस पार्क स्ट्यान्ड हो, हेर्न सक्नुहुन्छ। म चाहिँ हिँड्नै मन लागेको छैन, तर मेरो खडुस बुढाले चाहिँ मलाई हिँडाउँदै हिँडाउँदै लाँदैछन्। मैले चाहिँ म सिटीमा जाने भनेको, सिटी पनि छैन, अटो पनि छैन, पैसा पनि छैन।
पैसा छैन सिटीमा जानु।
म एक दिन धनी हुन्छु अनि म एक दिन धनी हुन्छु अनि म आफै प्लेन किन्छु, बाइक किन्छु।
हेल्थको लागि राम्रो।
यसरी भएन यो पाराले, यो मलाई हिँड्न साह्रै गाह्रो भइसक्यो गाइस।
बाइक त किन्न सकिन्छ कि?
म बाइक किनेर म आफै कुदाउँछु, म बुढालाई कुदाउन पनि दिन्न यो खडुसलाई, म आफै कुदाउँछु।
बाइक किन्नु
भयो परेन होस्, म आफै किन्छु, म आफै कुदाउँछु, तपाईँले कुदाउनु परेको छैन।
बाइक किन्न सकिन्छ। मैले त्यो तिम्रो पेट लाग्छ भनेर फेरि नगरेको।
पेट लाग्छ अरे, म बिचरा दया माया छैन। हेर्नुहोस् त गाइस, मेरो बुढालाई दया पनि छैन, माया पनि छैन।
साइकलमा ए मजाले हान्न कस्तो दामी हुन्छ।
यो गर्मीमा मेरो जिन्दगी बेहालत भइरहेछ, हेर्न सक्नुहुन्छ।
बुङ्गुर फर्म।
यहाँको भ्यू चाहिँ यस्तो छ।
बुङ्गुर फर्म छ।
यो चाहिँ झुम्का अरे, बङ्गुर पनि पालेको रहेछ यहाँनिर चाहिँ, तर छैन, खाली रहेछ फर्म त, बङ्गुर सुँगुर केही पनि छैन। तर यहाँ गजबको हाँसी रहेछ है, रोस्ट खानु पर्थ्यो लगेर बनाएर,
टाढा पो रहेछ है।
रोस्ट त दामी हुन्थ्यो है, हाँसको रोस्ट।
ला हिँडेर पुगिन्छ, टाढो छ त।
अब मलाई त पुगिन्छ जस्तो लाग्छ, अब तपाईँलाई पुगिन्छ जस्तो लाग्दैन भन्ने त म के भन्नु सक्छु। तपाईँ त आउनुभएको नि त,
गाइस बाफ्रे, दिनभरि धेरै ढिलो भयो। मलाई गर्मीले यस्तो भएको छ, म यस्तो भएर हिँड्दैछु गाइस। मेरो जिन्दगी यस्तो खराब छ, म विदेशबाट आएदेखि हात कालो भएर पनि टल्किन थालेँ गाइस।
गर्मी लागेर अरे। अबबाट मेरो हस्बेन्डको नाम नवीन होइन गाइस, टल्के राखिदिएको मैले चाहिँ। म चाहिँ टल्के भनेर बोलाउँछु, तपाईँले टल्के भन्दा हजुर भन्नु त टल्के।
कोही बाफ्रे टल्किन्छ होला है मेरो हातहरू त कालो भएर पनि।
तपाईँ मात्रै नभएर म पनि त्यस्तै छु।
पुरा जलेँ म, जलेँ एकबार जलाउँदा जलाउँदा उम्किएको मान्छे जस्तो भयो म।
क्या है, जे पाँदै त नबोल्नु न है, त्यस्तो भन्न हुँदैन।
किन नहुनु,
जे भए पनि ठिकै छ। काले हे तो क्या हुआ दिलवाले हे।
तर एउटा कुरामा अब ढुक्क छु, बिहा गरिहालेँ, अब कालो भए पनि केही मुस्किल छैन।
म त छोडेर हिँड्ने हो गाइस, छोडिदिने हो।
कहाँ अब छोड्यो भने पनि यति योभन्दा गोरो चाहिँ पाउँदैनौ।
कालो मान्छेलाई म राख्दिनँ, छोडिदिने हो म, छोडिदिने। मेरेको छोडो भनेर।
जिन्दगी गाइस अब घुम्न आएको भाटभटेनी जाउँ भनेको त्यो प्लान क्यान्सल भयो। अब
किनभने आज हामी भाटभटेनी पनि, इटेरीको भाटभटेनी पनि जानु भनेर सोचेर घरदेखि आएको। तर अब उहाँ सानीमाहरूको घरमा आएपछि गफ गाफ गर्दा ओर्दा के के कुराहरू भयो, त्यसले गर्दाखेरि हामी उता चाहिँ जान भ्याएनौँ। फेरि कुनै दिन हामी आउनेछौँ भाटभटेनी, यहाँको इटेरीको भाटभटेनी घुमेर भिडियो ब्लग बनाएर म त्यो पनि हाल्नेछु, तर बिस्तारै। अहिले चाहिँ खट्टै त हुँदैन है। अब बल्ल बल्ल उता घरदेखि घरमा धेरै कामहरू थियो, त्यो मिलाएर अनि उहाँदेखि झुम्का चाहिँ आएको घुमघामको लागि, अनि भेटघाट गरिवरी हामी चाहिँ घर फर्केको। कहाँ कराउँछ हौ काग पनि, ठ्याक्कै टेउमा कहाँ कहाँ गर्छ त। गाइस हजुर हेर्नुहोस्, यो चाहिँ झुम्का बस पार्कको अटो पार्किङ हो। यहाँबाट चाहिँ हामी पनि प्रकाशपुर बजार घर जाने। यहाँनिर चाहिँ सानो मार्केट जस्तो छ, मार्केट लाग्दो रहेछ। हामीहरू चाहिँ सानीमा घरबाट निस्केर अनि यहाँ अटो पार्किङमा छु मैले चाहिँ। ठ्याक्कै यो नरवारी हो। अनि हाम्रो सानीमा घर चाहिँ झुम्काको नरपारी हो, त्यो मन्दिरको छेउमा छ। वहाँनिर एउटा मन्दिर छ, त्यो मन्दिरदेखि अलिक उतापट्टि छ। हामी चाहिँ अहिले ठ्याक्क निस्केर यहाँ अटो पार्किङमा छौँ। अनि अहिले चाहिँ एकछिनमा अटो हेरेको, यहाँ मान्छे नपुगेर अनि हामीलाई चाहिँ यहाँ वेटिङ गराइराख्नु भएको छ दाइले चाहिँ। सो हामी चाहिँ अब वेट गर्दैछौँ, अटोमा ठ्याक्क मान्छे पुगेपछि चाहिँ हामी जानेछौँ घर। घर गएर खाना पकाएर खाएर त्यसपछि भिडियो चाहिँ म अपलोड गर्नेछु। हजुरहरू सम्पूर्ण साथीले हेरिदिनु होला भिडियो, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने हजुरहरूले सेयर गर्नुभयो भने मात्रै च्यानल अलिकति भए पनि अगाडि बढ्नेछ। र मैले चाहिँ खानेकुरा किनेको छु, यहाँ हेर्न सक्नुहुन्छ। खानेकुरामा चाहिँ के किनेको छु भने chips ball, this is my favourite, and I potato, this also my favourite,
Good life.
and this is me and this is my favourite.
ल ल
तर मेरो हस्बेन्डले गाइस एउटा मलाई दुःख लागेको छ, मेरो हस्बेन्डले मलाई एउटा आइसक्रिम सुद्धा खुवाउनु भएको छैन। म बदला लिनेछु घर पुगेर।
खायो आइसक्रिम।
मलाई ले भनेको आइसक्रिम खाने भनेको,
मुखमा के छ? आँखा त मुख।
यहाँ मुखमा केही पनि छैन गाइस। आइसक्रिम खानु भनेको मेरो बुढाले दिएन, दिएन, लिएन जा, म आइसक्रिम खाएर मात्रै जाने, नभए नजाने।
गाइस हेर है, विधवा यहाँ हेर है, यसले मलाई कहीँ हिँड्यो भने मलाई रुवाउनु न हाँस्नु बनाउँछ खालि, यस्तै गर्छ।
म आइसक्रिम खाने भनेको दिन्छु दिँदैन भन्,
छिप्पेर यत्रो छिप्पिसकी आइसक्रिमहरू केटाकेटी लाज हुँदैन यो बजारमा?
के को छिप्पेको? म आइसक्रिम खाने भनेको नि। म घरै जान्न त, म घर जाँदै जाँदिनँ। आइसक्रिम खाने भनेको क्या,
अहिले खुवाउँछु नि भरे।
म त्यो नखाने जा, म आइसक्रिम खाने क्या, नत्र भने म घरै नजाने।
अहिले बजारमा प्रकाशपुर बजारमा गएर खुवाउँछु।
पाउँदैन बजारमा, झुम्कामै खाने। बरेली के बजार में। यहाँनिर चाहिँ गाइस झुम्का गिरेको थियो अरे एकजना दिदीको, अनि हराएर झुम्का खोज्दा खोज्दा गरेर झुम्का नभेटेर चाहिँ अनि यहाँको नाम चाहिँ झुम्का भएछ कि।
ल।
ल त गाइस, अब फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। अहिले चाहिँ हामी घर जान लागेको, अब छिटै भिडियो अपलोड गर्नेछु। हजुरहरू सम्पूर्ण साथीहरूले हेरेर सेयर गरिदिनु होला।
यो चाहिँ के होला यस्तो?
लाइक कमेन्ट पनि गरिदिनु होला।
हस्।